त्यो जुन रङ्गशाला बन्दैछ नि, त्यो जमिन सर्वोच्चमा अहिले मुद्दा परिरहेको छ। त्यो जमिन चाहिँ कृषि विश्वविद्यालयको जमिन हो। त्यो नेपालमा कृषिको विकास गर्नको लागि, पशुपालनको लागि त्यहाँ चाहिँ ब्रिडिङ सेन्टर हो। त्यो उद्देश्यले बनाइएको जमिनमा अहिले जसरी यिनीहरूले चाहिँ रङ्गशाला बनाउँदैछन्, त्यो रङ्गशालाले तपाईँको चाहिँ ठुलो कृषिमाथि ठुलो घात। तर उनीहरूले त्यहाँ नितान्त प्रचण्डको छोरी रेणु दाहालको चाकडीमा उनीहरूले आफूलाई समर्पित गरेका छन्। र म यसै भिडियोद्वारा पनि विष्णु पौडेललाई त्रिताल आयोगको सिफारिस अनुसार तुरुन्तै गिरफ्तार गरेर कारवाही गरियोस्, होइन भने नेपाली जनताले यो सत्ता तपाईँको ध्वंस गर्छ। त्यो मान्छेले यो 15-20 वर्षमा हेर्नुहोस्, भैँसे पार्टीमा अरबौँको दरबार बनायो। यही तपाईँको विष्णु पौडेल तपाईँको बुटोलमा म सुकुम्बासी हुँ भनेर 18 धुर जग्गा तपाईँको दाबी गरेर सुकुम्बासीको नाममा जग्गा लिएको छ। विष्णु पौडेलले 8 करोडको दाबी गरिरहेछ, मेरो 8 करोड रुपियाँ चाहिँ डुब्यो भनेर। हेर्नुहोस् है, अब भन्नुहोस् त्यो विष्णु पौडेलले कहिले व्यापार गर्यो, कहिले उद्योग गर्यो, कहिले जागिर खायो, कहिले कुन चाहिँ काम गरेर त्यसको 8 करोड त्यहाँ डुब्यो त? माधव नेपाल, तपाईँको प्रधानमन्त्री चाहिँ बाबुराम छ नि, यिनीहरूलाई चाहिँ तपाईँको यिनीहरूबाट काम लिनको लागि चाहिँ त्यहाँ मुख्य परिचालित विष्णु पौडेल। र हाम्रो माग छ, यो जुन ललिता निवास प्रकरण छ नि, यसको चाहिँ तपाईँको यो एउटा माफिया तन्त्रले चाहिँ यो जग्गा माफिया छ नि, त्यो सरगनाबाट यो काम भएको छ। हेर्नुहोस्, त्यो सरगनाको नाइके जसले राजनीतिक काम चाहिँ विष्णु पौडेल, अहिलेको सत्ताधारी दलको महासचिव विष्णु पौडेल चाहिँ सिरानमा छ, माफिया किङको रूपमा विष्णु पौडेल छ। लगानी प्रमुख चाहिँ त्यो मिनबहादुर गुरुङ, तपाईँको राजनीतिक चाहिँ समस्या सल्टौनीमा विष्णु पौडेल, यतापट्टि तपाईँको चाहिँ दीप बस्नेत है, यतापट्टि तल चाहिँ भूमि सुधारमा। यसरी एउटा चाहिँ ग्रान्ड डिजाइनमा चाहिँ यो काम भएको छ।
स्वागत छ शेखरजी तपाईँलाई।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
ठिक छु।
के छ आजकल नयाँ न्युज?
अब त्यही हो, अब तपाईँको चाहिँ अहिले अख्तियारले तपाईँको चाहिँ मुद्दा चलाएको छ 175 जनामाथि, त्यही विषयमा बोलिरहेको छु।
हजुर हजुर। तपाईँले धुर्मु सुन्तलीको बारेमा नि बोलिरहनु भएको थियो भन्ने, धुर्मु सुन्तलीले त्यत्रो समाज सेवा गरिरहनु भएको छ, तिनको उछिट्टो किन काट्नुहुन्छ तपाईँ?
राम्रो प्रश्न गर्नुभयो। धुर्म सुन्तली राम्रा कलाकार हुन्, उनीहरूको कलाकारिताको म पनि प्रशंसा गर्छु। र उनीहरूले जसरी हिजो माझी बस्तीहरूको चाहिँ काम गरेका थिए, त्यो राम्रो काम थियो, समाजसेवा थियो। भूकम्पबाट पीडितहरूलाई उनले ठुलो राहतको एउटा चाहिँ योगदान दिनुभएको थियो। तर चितवनमा चाहिँ उहाँहरूले एउटा भद्दा मजाक गर्न पुग्नुभयो। चितवनमा जुन उहाँहरूले रङ्गशाला बनाउने कुरा गर्नुभएको छ, क्रिकेट रङ्गशाला, रङ्गशाला त बनाउनु पर्छ, त्यो राम्रो कुरा हो।
हजुर
तर उनीहरूले त्यहाँ नितान्त प्रचण्डको छोरी रेणु दाहालको चाकडीमा उनीहरूले आफूलाई समर्पित गरेका छन्। त्यो जुन रङ्गशाला बन्दैछ नि, त्यो जमिन सर्वोच्चमा अहिले मुद्दा परिरहेको छ।
हजुर हजुर
त्यो जमिन चाहिँ कृषि विश्वविद्यालयको जमिन हो। त्यो नेपालमा कृषिको विकास गर्नको लागि, पशुपालनको लागि त्यहाँ चाहिँ ब्रिडिङ सेन्टर हो। त्यो ब्रिडिङ सेन्टर हो, नजिकै तपाईँको चाहिँ त्यहाँनिर सैद्धान्तिक पढाउने र विद्यार्थीलाई ल्याएर प्र्याक्टिकल गराउने र त्यो ब्रिडिङ गरेर नेपालको कृषि विकास गर्ने, त्यो उद्देश्यले बनाइएको जमिनमा अहिले जसरी यिनीहरूले चाहिँ रङ्गशाला बनाउँदैछन्, त्यो रङ्गशालाले तपाईँको चाहिँ ठुलो कृषिमाथि ठुलो घात गरेको अवस्था छ।
हजुर
तपाईँको चाहिँ त्यहाँ जनमानसहरू जुन छन् नि, तपाईँको चाहिँ जो जानकार छन्, उनीहरू अचम्ममा परिरहेको छन्। तपाईँको कयौँ पत्रिकाले, तपाईँ कान्तिपुरले, अन्नपूर्णले, काया कैरनले तपाईँको चाहिँ लामो लामो लेख लेखे, सारा कुरा लेखे। त्यसरी एउटा कृषिमाथि घात हुने किसिमको काम चाहिँ उनीहरूबाट हुनुहुन्थेन है। र उनीहरू जबरजस्ती होइन, उनीहरू रेणु दाहाललाई खुसी पार्न, प्रचण्डलाई खुसी पार्नलाई जबरजस्ती जुन काम उनीहरूले गरिरहेको छन् त्यो यो मुलुकको हितमा पनि छैन, बुझ्नुभयो, र त्यो राम्रो काम पनि होइन। त्यहाँ गएर उनीहरूले चाहिँ तपाईँको चाहिँ कुवामा हाम फालेको अवस्था छ।
ललिता निवास जग्गा प्रकरण अख्तियारले मुद्दा चलाएको छ, अब त खुसी हुनुहुन्छ होला नि तपाईँ?
जहाँसम्म तपाईँको चाहिँ अख्तियारले यतिखेर विशेष अदालतमा मुद्दा लगेको छ, त्यसकारण चाहिँ उनी यो जुन अख्तियार धन्यवादको पात्र छ, तर तपाईँको चाहिँ त्यहाँ दुई तिनवटा कुराहरू चाहिँ जनताले प्रश्न गरेको अवस्था छ।
हजुर।
त्यहाँ के छ भन्नुहोला भने मन्त्री परिषदबाट तपाईँको चाहिँ निर्णय गर्ने दुईटा निर्णय माधव नेपाल प्रधानमन्त्री भएको बेलामा, एउटा निर्णय चाहिँ बाबुराम भएको बेलामा, त्यो तिनवटा निर्णय गर्ने जो निर्णायक जो मुख्य अपराधी छन् उनीहरूलाई छुटेको अवस्था छ, बुझ्नुभयो। अख्तियारले के तर्क गरिरहेको छ भने यो नीतिगत चाहिँ निर्णय भावनाले नीतिगत निर्णयमा हामीलाई तपाईँको चाहिँ कारवाही गर्ने अधिकार छैन भन्ने चाहिँ अख्तियारको दाबी छ। तर वास्तवमा यो नीतिगत निर्णय होइन, यो कार्यकारिणी निर्णय हो, बुझ्नुभयो, यो प्रशासनिक निर्णय हो। यो निर्णयमा चाहिँ अख्तियारले तपाईँको आफूले कारवाही गर्न पाउने जो अधिकार छ अख्तियारको, त्यो नगरेर योले चाहिँ तपाईँको चाहिँ सत्ताको चाहिँ तपाईँको चाहिँ प्रभावमा परेको अवस्था छ। यसले गर्दाखेरि मुख्य अपराधी अपराधको मुहान तपाईँको चाहिँ मुहान नसमातिकन तल तलको मान्छेलाई कारवाही गरेको अवस्था छ। र अब अर्को एउटा शङ्का के पनि छ भने अब कसरी यसले मुद्दाको चाहिँ प्रतिवाद गर्छ, कसरी मुद्दालाई चाहिँ आफ्नो पक्षमा यसले चाहिँ आफ्ना पक्षमा यसका चाहिँ कामहरू गर्छ भन्नेमा छ, होइन। अब त्यो यसै जनताको अगाडि चाहिँ मुद्दा हालेको देखाउने अनि त्यसपछि त्यसलाई राम्रोसँग कमजोर किसिमले बलियो किसिमले प्रतिवाद नगरेर कमजोर किसिमले चाहिँ डिल गर्ने हो भने त बर्बाद हुन्छ, होइन, टाइ टाइ फिस। यो कारणले चाहिँ हामीहरू त्यसमा पनि तपाईँको ध्यान दिइरहेका छौँ र हाम्रो माग छ यो जुन ललिता निवास प्रकरण छ नि, यसको चाहिँ तपाईँको यो एउटा माफिया तन्त्रले चाहिँ यो जग्गा माफिया छ नि, त्यो सरगनाबाट यो काम भएको छ। हेर्नुहोस्, त्यो सरगनाको नाइके जसले राजनीतिक काम चाहिँ बिष्णु पौडेल, अहिलेको सत्ताधारी दलको महासचिव बिष्णु पौडेल चाहिँ सिरानमा छ, माफिया किङको रूपमा बिष्णु पौडेल छ। त्यसपछि तपाईँको अब दीप बस्नेतलाई यिनीहरूले भूमि सुधारमा राखे, बुझ्नुभयो, पछि गएर उनीहरूलाई फेरि अख्तियारमा पनि पुर्याए, प्रमुख बनाए। यतापट्टि तपाईँको चाहिँ यो गुरुङ है, गुरुङलाई चाहिँ तपाईँको चाहिँ लगानी गर्ने हो, गुरुङ लगानी गर्ने, बुझ्नुभयो, लगानी प्रमुख चाहिँ त्यो मिनबहादुर गुरुङ। तपाईँको राजनीतिक चाहिँ समस्या सल्टाउनेमा बिष्णु पौडेल, यतापट्टि तपाईँको चाहिँ दीप बस्नेत है, यतापट्टि तल चाहिँ भूमि सुधारमा। यसरी एउटा चाहिँ ग्रान्ड डिजाइनमा चाहिँ यो काम भएको छ। र त्यही माधव नेपाल र यी तपाईँको राजनीतिक जुन छन् नि, माधव नेपाल, तपाईँको प्रधानमन्त्री चाहिँ बाबुराम छ नि, यिनीहरूलाई चाहिँ तपाईँको यिनीहरूबाट काम लिनको लागि चाहिँ त्यहाँ मुख्य परिचालित बिष्णु पौडेल। र अचम्मको कुरो के छ भन्नु होला भने बिष्णु पौडेलले 8 करोडको दाबी गरिरहेछ, मेरो 8 करोड रुपियाँ चाहिँ डुब्यो भनेर। हेर्नुहोस् है, अब भन्नुहोस् त्यो बिष्णु पौडेलले कहिले व्यापार गर्यो, कहिले उद्योग गर्यो, कहिले जागिर खायो, कहिले कुन चाहिँ काम गरेर त्यसको 8 करोड त्यहाँ डुब्यो त?
एकदम।
जनताको अगाडि छर्लङ्गै छ। यही माधव, यही तपाईँको बिष्णु पौडेल तपाईँको बुटोलमा म सुकुम्बासी हुँ भनेर 18 धुर जग्गा तपाईँको दाबी गरेर सुकुम्बासीको नाममा जग्गा लिएको छ। हेर्नुहोस् है, त्यो मान्छेले यो 15-20 वर्षमा हेर्नुहोस् भैँसे पार्टीमा अरबौँको दरबार बनायो। हेर्नुहोस्, तपाईँको चाहिँ अब यहाँ 8 करोड डुब्यो भन्छ, बुझ्नुभयो। यसरी आज नेपाली जनतालाई लोकतन्त्रको बाँसुरी बजाएर दलाल लोकतन्त्र, दलाल तन्त्रको रूपमा परिणत गरेको अवस्था छ। र म यसै मिडियाद्वारा पनि बिष्णु पौडेललाई त्रिताल आयोगको सिफारिस अनुसार तुरुन्तै गिरफ्तार गरेर कारवाही गरियोस्, होइन भने नेपाली जनताले यो सत्ता तपाईँको ध्वंस गर्छ।
हजुर।